यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक राम ढकाल, राम ढकाल, राम ढकाल। आज मिति 2076 साल आश्विन 29 गते बुधबार, तदनुसार सन् 2019 अक्टोबर 16 तारिक, कार्तिक कृष्ण पक्ष तृतीया तिथि, भरणी नक्षत्र, वज्रयोग, वणिकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा चन्द्रमाको सम्मुख र चन्द्रमाको दाहिने भएका कारणले फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दैछु भन्ने पनि गर्दै हुनुहुन्छ भने पनि त्यसमा एकदम सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरू तपाईँको लागि आजको दिन के कस्तो भन्दछन् त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा अलिकति जोस जाँगर मरेर जानेछ। नखाएको विषले पनि सताउने देखिन्छ। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम सचेत बन्नुपर्ने देखिन्छ। सात्विक आचरण गरिमा, योग ध्यान र अध्यात्मतिर चाहिँ अलिकति झुकाव भएमा तपाईँको मनले सन्तुष्टि प्राप्त गर्ने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईमा एक प्रकारको आकर्षक व्यक्तित्व झल्कने देखिन्छ। बोलीको पनि त्यत्तिकै राम्रो प्रभाव पर्ने देखिन्छ। लेनदेनको कारोबारबाट भने एकदम होस पुर्याउनु पर्नेछ। आफन्तहरू पनि टाढिनेछन्। कुनै माल सामान हराउन सक्छ, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक खर्च बढेर जानेछ, तर पनि तपाईमा एक प्रकारको जोस जाँगर भने यथेष्ट मात्रामा बढेर जानेछ। अध्ययन अध्यापनमा मन रमाउनेछ। विशेष गरी चाहिँ अध्ययन अध्यापनबाट तपाईँलाई सन्तुष्टि पनि मिल्ने देखिन्छ आज। साथसाथै सन्तानबाट किन मन सोचे जस्तै तरिकाले चाहिँ भनौँ अलिकति प्रसन्न नबन्न सक्छ। दाम्पत्य जीवन भने अत्यन्त सुमधुर रहेको छ। कर्कट राशि। कर्कट राशिहरू हुनेहरूका लागि आज विशेष गरी शत्रुहरू जुर्मुनाउनेछन्, तर उनीहरूले केही पनि बिगार गर्ने भने देखिँदैन। विद्याको प्रभाव अत्यन्त राम्रो रहेको छ। तपाईँको बोलीको पनि प्रभाव विशेष रहेको देखिन्छ। आज पराक्रम त्यत्तिकै मात्रामा बढेर गएको छ। तपाईँले जसलाई केही गर्नुहुन्छ अथवा कसैलाई केही गुण लगाउनुहुन्छ भने त्यो गुणको बदला झनै राम्रो चाहिँ तपाईँलाई हुनेछ। सबैले तपाईँलाई साथ सहयोग समर्थन गर्नेछन्। शत्रुहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन् आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज म के गरौँ कसो गरौँ भन्ने एक प्रकारको चाहिँ बेचैनको अवस्था नआएको होइन, तर पनि तपाईँको भनौँ शुभचिन्तकको अथवा चाहिँ भनौँ अर्धाङ्गिनी अथवा पति पत्नीको एक अर्काको चाहिँ भावना बुझ्ने तरिकाले चाहिँ आज व्यवहार गर्नुभयो भने त्यो मनको जुन चिन्ता हो त्यो के हो भन्ने कुरो पत्ता लाग्नेछ र त्यसको निदान पनि राम्ररी गर्न सकिनेछ। अन्य पक्ष अत्यन्त राम्रो रहेको छ। आय आर्जन पनि अझै राम्रो बनिरहेको छ। खर्चमा एकदम होस पुर्याउनु पर्नेछ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। मुखबाट अरूलाई त्यस्तो बोल्न नपर्ने कुरो मैले बोलेँ, मेरो मुखबाट निस्कियो भन्ने एक प्रकारको पश्चाताप भन्ने तपाईँलाई आज त्यो हुने देखिन्छ। दाजुभाइहरू टाढिनेछन्। जतिसुकै गरे तापनि त्यसको जस प्राप्त गर्न तपाईँलाई गाह्रो पर्ने देखिन्छ आज। साथसाथै प्रेम मामिलामा पनि सफल हुन गाह्रो पर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। पशु चौपायाबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। कृषि व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि नसोचेको फाइदा हुने देखिन्छ तपाईँलाई आज। वैदेशिक यात्राबाट पनि उपलब्धि हासिल हुनेछ। तपाईँको बौद्धिक क्षेत्र, तपाईँको प्रकारको चाहिँ दूरदर्शिताको विशेष सम्मान स्वरूप तपाईँले चाहिँ एउटा पद प्रतिष्ठा पनि प्राप्त गर्ने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सबै पक्ष राम्रो हुँदाहुँदै पनि तपाईँको मुखबाट एक प्रकारको कर्कशा बोली, अनावश्यक अरूको चाहिँ भावना नबुझिकन एकोहोरो तरिकाले बोल्दाखेरि तपाईँका एकदम हितैषी, जसबाट तपाईँ जसको छत्रछायामा रहिरहनु भएको छ उनीहरू पनि टाढिन सक्नेछन्। त्यसमा एकदम होस पुर्याउनु पर्नेछ। त्यसबाट तपाईँलाई अलिकति विशेष चाहिँ भनौँ हानि पनि हुन सक्छ। तसर्थ बोलीमा सचेतता अपनाउनुहोस्, अरू पक्ष एकदम राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज तपाईँको चाहिँ मनमा विभिन्न प्रकारका उकुसमुकुसहरू राखिरहने तर मुखले व्यक्त न समस्या पर्ने देखिन्छ। व्यक्त पनि गर्न नसक्ने तर गरौँ गरौँ जस्तो पनि लाग्ने यस प्रकारको दुविधात्मक अवस्था तपाईँको चाहिँ कुण्डलीमा आज देखिएको छ। विशेष तपाईँको आज चाहिँ भनौँ कुलको पनि अलिकति आशीर्वाद आवश्यक देखिन्छ। तपाईँलाई आज सन्तानबाट त्यति सन्तुष्टि छैन। दाम्पत्य जीवन पनि भनौँ एक अर्कामा चाहिँ त्यति सन्तोषजनक नभएको हुनाले एक प्रकारको तपाईँलाई भनौँ संसार भनेको यस्तै रहेछ, के चाहिँ हो र कसले के चाहिँ लिएर गएर भन्ने वैराग्य पनि नउब्जने होइन दर्शकवृन्द आज। तर तपाईँको भनौँ अपराह्न पछाडि एक प्रकारको छुट्टै खालको माहौल, छुट्टै खालको वातावरण तपाईँ भिज्नाले एउटा नयाँ सिराबाट चाहिँ तपाईँको जीवन चल्न सक्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँमा आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर गएको छ। देवगुरु बृहस्पति अत्यन्त मजबुत बनेको छ दर्शकवृन्द। साथसाथै व्यापार व्यवसायबाट पनि तपाईँलाई विशेष फलिफाप भएको अनुभूति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको विशेष प्रभावले गर्दाखेरि तपाईँमा जोस बढेको छ तर होस गुम्न सक्छ। मैले कहाँ के गर्दैछु भन्ने अलिकति विचार नपुर्याउँदा, मैले कसको अगाडि के बोल्दैछु भन्ने अलिकति नसोच्दा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न दर्शकवृन्द। तर तपाईँको लेखन कला भने एकदम बेजोड रहेको छ। एक प्रकारको चाहिँ दूरदर्शिता पनि राम्रो देखिन्छ। र अन्तिम आज विशेष गरी सन्तानबाट सन्तुष्टिको राम्रो योग रहेको छ। वाहन सुखबाट पनि धेरै नै राम्रो हुने देखिन्छ। आज वैदेशिक यात्रा मध्यम खालको रहेको छ। मुद्दा मामिलाको झमेला आफ्नो पुर्खौली सम्पत्तिमा नपर्ला भन्न सकिन्न। एकदम विशेष सचेतता अपनाउनु पर्ने देखिन्छ दर्शकवृन्द। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सोचे जस्तै तरिकाले व्यतीत होस्। नमस्कार।